धनकुटाको साँगुरीगढी गाँउपालिका ७ स्थित डढुवा गाँउ पहिरोको उच्च जोखिममा छ। गाउँको दुवैतर्फको पहिरोका कारण सिंगो गाउँ नै जोखिममा परेको हो। गाउँमा अहिले त्रास छाएको छ। एक रिपोर्ट।
धनकुटाको साँगुरीगढी गाँउपालिका ७ डढुवा गाउँकी फुलमाया राईको घर नजिकै सुक्खा पहिरो आइपुगेको छ। पहिरो घरभन्दा करिब 50 मिटर पर छ। पहिरोकै कारण घरसँगै जोडिएको घडेरी झरेर करिब 10 मिटर तल पुगिसकेको छ। घर कुन बेला पहिरोले लाने हो टुङ्गो छैन। अन्त कतै बस्ने बन्दोबस्ती नभएका कारण त्रासै त्रासको बीच पनि उहाँले घर जग्गा छोड्न सक्नु भएको छैन। पहिरोका कारण डरै डरको बीच बस्नु परेको उहाँको भनाइ छ।
डर हुन्छ नि, अब खोइ सक्ने ठाउँ छैन। जग्गा जमिन छैन। अब डर हुन्छ, त्यतिकै बस्नु पर्छ नि, अब के गर्नु। खोइ राति सुत्दा पनि निन्द्रा लाग्दैन हैन, अनि खोइ जाने ठाउँ पनि छैन।
पहिरोका कारण सिंगो गाउँ नै जोखिममा छ। 27 परिवारको बसोबास रहेको डडुवाको दुवैतर्फ पहिरो छ। 2056 सालबाट सुरु भएको गाउँको पूर्वतर्फको पुरानो पहिरोले यस अघि नै 7 परिवार विस्थापित भइसकेका छन्। अहिले भने पूर्वतर्फको पहिरो केही कम भएको छ, तर 2075 सालदेखि गाउँको पश्चिमतर्फबाट अर्को सुक्खा पहिरो सुरु भयो। यो पहिरोका कारण गाउँका 27 परिवार मध्ये 10 परिवार पहिरोको अति जोखिममा छन्।
यो तपाईको 2074-75 सालदेखि सुरु भएको थियो।
हजुर।
यो पानी आउँदा नि बिस्तारै जाने, घाम लाग्दा पनि जाने, पहिरो जाने, त्यो भइरहेको छ। अब यसले त अब यो पहिरोले त अहिले हाल नभएर अब भोलि पर्सि यतिकै बढ्दै जान्छ। यसले त डढुवा टोलवासी नै उठ्ने खालको जस्तो छ।
अब यसमा यो सबैभन्दा पहिला त अब प्लेनै थियो यो जग्गाहरू। अहिले दिनहुँ हामीले हेर्दाखेरि प्रत्यक्ष रूपमा आँखाले देख्न सकिराखेको छैन, यो दिनहुँ बगिरहेको अवस्था छ।
दुवैतर्फको पहिरोले गाउँका धेरैतर्फका जग्गा जमिन बगाइसकेको छ। त्यसो त पालिकाले पनि सो स्थानलाई निहालिरहेको बताएको छ। जिल्लामै सबैभन्दा बढी पहिरोको जोखिम साँगुरीगढी गाउँपालिकामै रहेकोले पहिरोका कारण अति जोखिममा परेको परिवारलाई स्थानान्तरणको प्रक्रिया अगाडि बढाइएको गाउँपालिका अध्यक्ष जितेन्द्र राईले जानकारी दिनुभयो।
74 सालदेखि सुरुवात भएको रहेछ पहिरो। अहिले चाहिँ अत्यन्तै जोखिम अवस्था छ। अहिले यो पहिरोको मुखमै रहेको तीर्थ राईको घर अत्यन्तै जोखिम अवस्थामा छ। यसलाई मैले योभन्दा अगाडि पनि आएर स्थलगत अनुगमन गरेर उहाँहरूसँग बसेर छलफल गरिसकेको छु। गाउँपालिकाले तत्काल स्थानान्तरण गर्नुपर्छ भन्ने हामीले चाहिँ नि मैले सल्लाह सुझाव पनि दिएको छु।
धनकुटाका 7 पालिका मध्ये सबैभन्दा बढी बाढी पहिरोको जोखिम यो पालिकामा रहेको छ। पालिकाका विभिन्न स्थानमा आधा दर्जन भन्दा बढी सक्रिय पहिरो रहेका छन्। केहीले त नजिकैको बस्ती नै विस्थापित गरिसकेको छ। यस्तोमा चाँडोभन्दा चाँडो पहिरो प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गराउन आवश्यक छ, अन्यथा ठूलो विपत्ति आई नपर्ला भन्न सकिन्न।